कतिको राम्रो आवाज आउँछ कुन्नि। यो हाई स्पिडमा त अलिकति आवाज राम्रो नआउने रहेछ क्या, त्यही भएर त्यो बढी गर्ने सार सार भनेर आउने के। 6 गियरमा दौडिरहेको छ मासले, 100को स्पिड त नर्मल गइहाल्छ, तर 6 गियरमा यार 50-60सम्म जान्छ जान त। यहाँ मैले चाहिँ नि बिस्तारै कुदाइरहेको छ कि, आवाजै राम्रो आउँदैन क्या यसरी कुदाउँदाखेरि। काउसती फलफुल चोकबाट चाहिँ नि बालुवा डाँडाको लागि यात्रा गर्दैछ। केटाहरू अगाडि नै गइसकेको छ। कतिजना, चारजना केटाहरू गएको, चारजना केटाहरू गइसकेको छ। हामी दुईजना पछाडि छ, धनेर म। अब चाहिँ नि यहाँबाट सिधै, अब मलाई पनि थाहा छैन बाटो चाहिँ नि, धनेले कता कता देखाउँछ त्यतै त्यतैबाट जाने हो। काउसतीबाट हामी अलिकति अगाडि आइसकेको छ बालुवा डाँडाको लागि। केटाहरू अगाडि चार पाँचजना केटाहरू अगाडि गइसकेको छ। अहिले माथि डाँडामै भेटौँला केटाहरूसँग। हामी चाहिँ नि यता कर कार्यालयमा अलिकति काम थियो, त्यही भएर त्यतै बसेको। कता लेफ्ट हो कि राइट हो? ओ धन्य कुलाली लागेछ। यहाँबाट सिधै रहेछ। ए धन्यले यता उति पनि भन्दैन, ए कता कता ए। अब सिधै घुइँक्याउने हो। अखा रहेछ। अच्छा, अब माथितिर चाहिँ कति हुन्छ थाहा छैन। अब अफ रोड बाटो हो, माकुरी त्यो ढुङ्गा निस्केर बस्यो भने त्यहाँ भर्खर भर भर उफ्रेर बस्छ बाइक पनि। त तल चाहिँ नै ठिक छ बाटो चाहिँ नि, अब कहाँसम्म ठिक छ है बरु थाहा छैन मलाई पनि यो बाटो चाहिँ नि। वेट, अब यताबाट कुत्ता निस्किन सक्छ क्या बाटोमा फेरि मान्छेहरू यहाँ। ओ त्यो त के रहेछ हो, माथि डाँडामा टावर देखिसकेको छ, गोप्रोले त देख्दैन, हाम्रो आँखाले चाहिँ देख्यो। त्यो माथि डाँडा, त्यो टावर भएको डाँडामा पुग्ने अरे केटाहरूले भनेको। अब बाटो चाहिँ उता माथितिर त त्यस्तै होला हो, यहाँबाट त पुरै देखिसकेको देख्न त, अब त्यहाँ कति बेरमा पुगिन्छ अब। कुकुर आयो, कुकुर। पोखरी छ क्या यतातिर त। यहाँ लेखेर छु नव बिहानी युवा क्लब। त्यो हात्तीखोर हो, एउटा हात्तीखोर ब्यारेक थियो नि, एउटा ब्यारेक थियो नि, ब्यारेक हात्तीखोर। त्यो हात्तीखोर छोडेर हामी उकालो चढ्न लाग्यो। अब यता उसम्म त पिचै रहेछ के अरे, माथितिर त पक्कै छैन। हामी उकालो चढ्दैछ। अब यो पिच कहाँसम्म पुगेको नि।
हामी
उकालो त खतरा रहेछ त हौ। कताबाट आऊ घुम्ने? यहाँबाट माथि हो छान्ने।
ढल्क्यौ नि त।
मेरो पनि त्यस्तै हुन्छ होला यार। माकुरे यहाँ उकालो ठाडै छ अरे। मेरो बाइकले नि अहिले के गर्छ थाहा छैन यार। सबै यस्तो पिच भए त हुन्थ्यो नि फेरि यहाँ।
5 मिटर त सुमो चलेर होला, 5 मिटर।
कहाँसम्म छ त नि पिच? ओइ लड्न लाखा त यार। कहाँसम्म पिच? राम्रो रहेछ बाटो अलिकति। कहाँसम्म छ यस्तो
त्यो माथि।
पिचै हो सबै? पिचै हो?
त्यसै हो
अँ।
तर यो खाले छैन क्या।
ए।
लड्न लागि यत्रो हल्ला।
यो बग्रिया फालेको रहेछ क्या है, त्यही भएर मेरो बाइक पनि हल्लिन लाग्यो यहाँ।
दौडेर निक्लिँदैन।
ए, कराउँछ बाइक। ए सही हो, सही हो। ल ए बाटो त गजब रहेछ ल, हामीले नराम्रो होला भनेको त यार। वहाँ माथि डाँडासम्म यस्तै हो। ए बाटो त ठिक रहेछ ल। माथि बालुवा डाँडा भन्छ, माथि डाँडामा पनि बालुवा हुन्छ कि हुँदैन हामी देखाउँला। गजब रहेछ बाटो चाहिँ नि ल। ए माकुरी यार, अलि माथि हो, अलि माथि होइन र? काँध होइन कि अलि धेरै मरेको थियो त।
बाटो त ठाडै रहेछ यहाँ, के अरे बाटो त ठाडो भयो भने पिच चाहिँ रहेछ। अनि यहाँ हिँड्नलाई चाहिँ नि अलिकति यो पिच गरेपछि त्यो हुन्छ नि बगरहरू, त्यो सारेको छैन रहेछ क्या। इस्यालेर इस्यालेर माले नि हाम्रो केटाहरू चाहिँ होइन यो। हैट, हाम्रो त चोइ चोइ भनेर कराइरहेको थियो। हैट, हैट, ए हाम्रो त जान यस्तो बाटो भयो त सुटुचुत्तै जान्छ नि जान त, फेरि यहाँ चिप्लिएर चिप्लिन्छ भनेर डर हुने रहेछ क्या।
पोसो त मलाई
चा हिँड्छ नहाले ओहोर झोराले चा बढी जस्तो नि यहाँ इलाठो
कुलर
कुलर च्याम माक्री बाइक भनेको घुइँ
क्राम हो त यहाँनिर अरूभन्दा अरू ट्रेनै चल्ला।
डबल कराल छ एनएसए मारले के।
ए बाइक त ठिकै छ यहाँनिर साला लो म रथो कि के छ यार।
हैट, उसो पुरै ल्या कुलर यता ओइल कुलर लोङ्काले जोस्मो हाटमा लोङ्काले।
तर कोन कोन ही
हैट माकुरी यार, बाइक त एडभेन्चर लिनुपर्ने रहेछ क्या यार, डाँडा काँडा हिँड्ने खालको यहाँ यस्तो
तपाईँको त फुल इन्सुरेन्स छ, के फरक पर्दैन।
होइन के कुदाउनलाई लागि के डाँडा काँडा त्यो कुदाउनको लागि त एडभेन्चरै लिनुपर्ने रहेछ के,
ए हो के
जताततै जान्छ नि त त्यो गाडी फेरि, त्यही भएर यिनीहरू भनेको तालपरि अलिक ढुङ्गा उसहरूमा जान्न नि त राम्रोसँग। हैट, ऊ त्यही माथि त हो नि यहाँ, यस्तोमा त कुद्छ के।
त्यहाँ कोलो कोमाले
यता खाडाल खुलेल रहेछ क्या अहिले यो बाटो चाहिँ नि। केटाहरू स्कुटी लिएर आउन त सक्ने रहेछ, धेरै उकालो रहेछ क्या, त्यही भएर हाम्रो केटाहरू बाइक तातो भइसक्यो भन्थे, माथि डाँडा कता रोकेर बस्यो अरे, हामी चढ्दैछ। यस्तो ठाडो उकालो नि यार, केटाहरूले यहाँ एक गियरमा चढाएपछि तातो त त्यसै भइहाल्छ नि यार। दुई यस्तोमा त चढ्दैन के, वानमा त के ए दुईमा त अलिक गाह्रै हुन्छ के। ए कोहीतिर ठुलो बनाएर रहेछ बाटो फेरि यहाँ। चामचाम छेले पिज्जा चलमा के नि, चामचाम छेले पिज्जा चलमा नि। अँ गफ लडी चाल आएको थेत्त बाटो त यहाँ।
दुईको
अँ तिन दुई
एक मजा लाउने।
अँ नुहाले के लामसे ठाउँ त दुई मजाड। हैट आइपुग्यो क्या हो यार बाटोमा। कुमसो त्यो होइन, त्यो पानीको ट्याङ्की भएको कुन हो त्यहाँ यता है साँझ। ओ डगी रहेछ यहाँ त, धेरै छैन क्या त माथि हिँडेर जाने टावरमा त। खोइ माले हो रे। ओहो के हो केटाहरू त, ओहो ओ झोरले झोरले ल झोरले ल थेत्तेरे ससुराली नुम रहेछ यहाँ लार नामको डुम रहेछ धने सालो नकुला भए क्या यहाँ थेत्तेरे ना। खतरा लेने सिन्जालीको साइन। कुलर त चिया हामी त्यहाँ केटाहरूसँग भेट भयो, अगाडि 6जना केटाहरू आएर रहेछ। अब मजा हुने भयो कि यहाँ रमाइलो। अब सबै रमाइलो त खिच्न त नमिल्ला, अब जे जे खिच्न मिल्छ त्यो त्यो खिचौँ ल। केटाहरू कुदिसकेको छ बाटोमा त, केटाहरू फेरि उडाउँछ नै फेरि, त्यस्तै हो। बालुवा डाँडा आयो हामी, अब केटाहरू उता माथि माथि जाने अरे। हैट के छ यहाँ? के हो यो? आमामा कति प्याक हो। कता यतै हामी बस्ने ठाउँै छैन। ल यता खिदिम्यो। यसलाई कानो मैको चाहिँ रामी छ। माया गुरु हाम्रो सालो अगाडि अगाडि छ। NS 200 एउटा 200 पछाडि छ, एउटा स्कुटी अगाडि गइसकेको छ। केटाहरू कता हो यता? यो कता हो? फलामले होला। राइट, ठाडै छ क्या बाटो चाहिँ नि। केटाहरू हाम्रो सालो नि गरे भ्लग चाहिँ नि अगाडि अगाडि छ कि हाम्रो सालो। बाटो गयो रहेछ त त्यहाँ माथिसम्म। बाटो चाहिँ खतरा बनाएर रहेछ यतातिर चाहिँ नि यार। ठुलो नगराएर सानो भयो भने पिच गऱ्यो भए त राम्रो हुन्छ क्या बाटो। बेकार ठुल्ठुलो बनाउनु खोज्यो, डाँडा भत्कायो, बाटो सब पहिरो जाने, कामै छैन त्यसपछि त। ओइट के के प्रगति नगर दलदले सब देखिने रहेछ यताबाट यार। हामी भित्रभित्र हिँडेछ केटाहरू अगाडि अगाडि गएछ। हाँ किर्तिपुर? राइट, बाटो चाहिँ नि ठिकै हो बनाएको यहाँ यस्तो, तर अलि राम्रोसँग पिच गर्नुपर्ने थियो। यहाँ बाटो अलि पिच त गरेको रहेछ। डोँडे भन्ने ठाउँमा आइसक्यो। कहाँ छ डोँडे? राइट, केटाहरू अगाडि गइसक्यो, पछि पछि दौडिनु पऱ्यो। केटाहरू कहाँ कहाँ जान्छ त, कता पुर्याउँछ।
ल माथि ल
खुलाको धुलो लिएर फाँका स्कुटी यार। यहाँ चाहिँ अलिक अलिक डेन्जर रहेछ क्या बाटो चाहिँ नि। ए सो गागे छान्ला नि यहाँ हिस न भान्जो। यहाँ ड्राइभर रे बाङ्गो हामी। हाम्रो केटाहरू स्कुटी लिएर आएको छ कुदा। से मगलान काम त होला ल्याएछ के। अनि ए म्यामो राम्रो हामी के। के भयो? कुमोसर अब निस्कियो यताबाट चाहिँ नि बुलिङतिर जाने। हामी यताबाट फर्केर चाहिँ नि माथि केटाहरूले यसो खाजा खाने भनेर यता निस्केछ। हामी यतैबाट तल झर्छ। यो चाहिँ नि कुमोसोत भन्ने ठाउँमा आइपुग्यो हामी। अब हाम्रो पुलिस सरहरू त यता घामले पोलेर होइन नखाने जो महिना ठाउँ यो बुवा यहाँ हो किनालु के बाटो चाहिँ नि ठिक छ रहेछ हो। छिर्छ मेरो बाइक। ल आज त खतरा पार्किङ गरेँ नि त मैले। ओ नखान जोहिला राने माथि ओ ठाडै रहेछ त हौ। हावा र त ठाउँ टेम भन्दा पनि सेवा होला यहाँ। ए मगरे मगरेले सोया पिस्तारी जाने मकान दुलो जाले।